जेनजी आन्दोलनका कारण केही दिन असहज स्थिति पैदा भएपछि हाल होटल, रेस्टुरेन्टदेखि एयरलाइन्स, ट्रेकिङ र ट्राभल व्यवसायसम्म सबै गतिविधि पूर्ववत अवस्थामा फर्किएका छन्। पहिलेकै अवस्थामा फर्किएसँगै दशैं तिहारको बेला पर्यटन क्षेत्र चलायमान हुने देखिएको छ। नेपाल होटल संघ हानका अध्यक्ष विनायक शाहले पनि मुलुकको पर्यटन क्षेत्र फेरि सामान्य अवस्थामा फर्किसकेको र अब फेरि यो क्षेत्र माथि उठ्ने बताउनुभयो।
अहिले हामी सबै कुराहरू पूर्ववत अवस्थामा, होटेल, रेस्टुरेन्ट, जति पनि हाम्रा अब एयरलाइन्सका कुरा होला, ट्रेकिङका, ट्राभलका सबै कुराहरू हामी पूर्ववत अवस्थामा सामान्यकरणमा आइसकेका छौँ। कुनै त्यसमा बाधा अवरोध केही पनि छैन। सरकारले पनि हामीलाई साथ दिएको छ। अब त्यसमा अगाडि बढ्ने नै हाम्रो वातावरण एकदम राम्रो वातावरण छ। त्यसमा चाहिँ अब जसले नेपाल आउने बुकिङ गर्नुभएको छ र अब उहाँहरूलाई क्यान्सलेसन गर्नु आवश्यकता छैन, आउनुहोस्, तपाईँहरूले खोजेको कुरा तपाईँले पाउनु सक्नुहुन्छ। वेदर यस्तो राम्रो हुन्छ। अब हाम्रो दसैँ तिहारमा त फेरि रमाइलो मौसम पनि हो, चाडपर्व पनि छ।
शाहका अनुसार सरकारले पनि पर्यटन क्षेत्रलाई पूर्ण साथ दिएको छ र अब पर्यटकको बुकिङ रद्द गर्नुपर्ने कुनै कारण छैन। नेपाल आउने पर्यटकलाई उनीहरूले खोजेको सेवा दिन पर्यटन क्षेत्रका सबै पक्ष तयार भएको उहाँले बताउनुभयो। उहाँले चाडपर्वको बेला भएकाले पनि नेपालमा पर्यटक आउँदा धेरै रमाइलो गरेर जान सक्ने बताउनुभयो। शाहका अनुसार नेपाल आउने पर्यटकहरूका लागि लक्षित गरेर विभिन्न चाडपर्व लक्षित प्याकेजहरू समेत ल्याउने तयारी भइरहेको छ। खास गरी भारत, चीन लगायतबाट आउने पर्यटकलाई अझ आकर्षित गर्न नयाँ योजना र स्किमहरू तयार भइरहेको छ।
त्यो त्यसरी अगाडि बढेर अझ बढी चाहिँ अझ हाम्रो फोकस चाहिँ नि भारत र चीनमा अझ बढी फोकस हुन्छ। त्यहाँबाट आउने पर्यटकहरू धेरै हुनुहुन्छ होइन, उहाँहरूलाई अझ आकर्षित गर्ने हामी नयाँ नयाँ स्किमहरू, नयाँ नयाँ हाम्रो योजनाहरू पनि हामीले तयार गरिरहेछौँ। नेपाल आउनु पर्ने कारण के त भनेको हामीले पर्यटकलाई नै भन्छौँ, हिजोको जुनमा जुन जे थियो त्यसमा हामी आमूल परिवर्तन गर्दैछौँ। अब पर्यटकले आउँदाखेरि पनि त्यो परिवर्तनको महसुस उसले पनि गरोस्, पर्यटकले पनि, कि हामीले दिने सेवा चाहिँ आत्मीयताले भरिएको होस्, कि हामी कस्टम मेड सर्भिस भन्छौँ नि हामी। अब जुन पर्यटक आउँछ उसले चाहिँ उसले महसुस गरोस्, ओहो नेपालीहरूको त यत्रो दुःख हुँदाखेरि पनि यस्तो सेवा हामीले पायौँ भन्ने कुरा उसले उसलाई उसले उसलाई भनेर वर्ड अफ माउथ भन्छ नि, त्यसले गर्दाखेरि नेपालमा फेरि पूर्ववत अवस्थामा एकदम छिटो अवस्थामा हामी अगाडि आएर अगाडि बढ्ने हाम्रो योजना छ। त्यसमा अब यहाँहरूको पनि साथ सहयोग सबैजनाको, राष्ट्रिय अन्तर्राष्ट्रिय नेपाललाई माया गर्ने व्यक्ति सङ्घ संस्थाहरू धेरै हुनुहुन्छ, सबैको हामीसँग साथ छ। त्यसरी हामी अगाडि बढ्ने हाम्रो प्रण छ।
अध्यक्ष शाहका अनुसार अहिले नेपालका होटलहरूको क्षमता वार्षिक 35-36 लाख पर्यटकलाई सेवा दिन सक्नेछ। ती पर्यटकले विश्वस्तरको सुविधा नेपालमै पाउन सक्छन्, तर अहिले नेपालमा 12 लाख मात्रै पर्यटक आउने गरेका छन्। अब यो पर्यटकको संख्यालाई बढाउन जरुरी छ। पोखरा भैरहवा अन्तर्राष्ट्रिय एयरपोर्ट अर्बौं लगानीमा बनाइएकाले तिनको समेत उपयोग गरेर पर्यटक भित्र्याउन सक्नुपर्ने शाहले बताउनुभयो। पर्यटन क्षेत्रलाई थप चलायमान बनाउन राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्था, व्यक्ति र साझेदारहरूको सहयोग र माया समेत महत्त्वपूर्ण भएको उहाँको भनाइ छ।